उतापट्टि नि हानिएको छ, उतापट्टि नि हो, दुईतिरैबाट हो। खेदाएको होला नि त्यो रन्डी छोरा रिसले।
र म प्रहरीका साथीहरूलाई के भन्छु भने,
केटाहरू किन उग्र बनाइरहेको छ यिनीहरू के? 10-20 जना छ, एकैचोटि मास आयो भने त सक्दै सक्दैन फेरि।
यो गोली चलाउनु बाहेक विकल्पै हुँदैन।
हो गयो केटा, यो एउटा केटाले गर्दा सबले दियो।
नराम्रो कुरा हो त्यो चाहिँ। आन्दोलन गर्नु ठिकै हो, अर्का घरमा क्षति गर्नु, पुलिस बुथ कब्जा
अनि।
अब चाहिँ यो चाहिँ मैले हेरेको अहिले कस्तो देखेँ भने अब चाहिँ यो सरकारले आजको लागि चाहिँ धेरै अध्ययन गर्नुपर्छ क्या।
गर्नु, यो पुलिसको गल्ती होइन नि। पुलिसको पनि ड्युटी हो, बिचरा ड्युटी गर्नै पर्यो।
हाम्रा जननायक, हाम्रा यो आन्दोलनका प्रमुख दुर्गा प्रसाईलाई प्रहरीको तर्फबाट सुरुमै आक्रमण भयो र उहाँलाई हामीले सुरक्षित तरिकाले गाडीबाट चाहिँ पश्चिम एयरपोर्टतर्फ चाहिँ सिफ्ट गर्न चाहिँ मद्दत गरियो। तर यो राज्यतर्फबाट यति छिटै र यो पहिलो दिनमै प्रहरीले यस्तो बर्बर तरिकाले आक्रमण गर्छ भनेर हामीले सोचेका पनि थिएनौँ।